धनकुटाका विभिन्न पर्यटकीय स्थलमध्ये एक आकर्षक स्थल हो धनकुटा नगरपालिका वडा नम्बर 5 स्थित प्रदेश संग्रहालय। यहाँ साबिकका पूर्वाञ्चल विकास क्षेत्रमा बसोबास गर्ने विभिन्न 16 आदिवासी जनजातिको पहिरन, बाजागाजा, जातीय हतियार, गरगहना लगायतका वस्तु संग्रह गरिएको छ। 2039 सालमा निर्माण गरी 51 सालबाट मात्र सर्वसाधारणका लागि यो खुल्ला गरिएको थियो। यहाँ दुईवटा ग्यालरी सञ्चालनमा छन्। पहिलो ग्यालरी सुरुदेखि नै सर्वसाधारणका लागि खुल्ला गरिए पनि दोस्रो ग्यालरी भर्खरै निर्माण गरी खुल्ला गरिएको हो। अब हामी सर्वप्रथम पहिलो ग्यालरीको अवलोकन गर्दैछौँ। पहिलो ग्यालरीमा साबिकको पूर्वाञ्चल विकास क्षेत्रमा बसोबास गर्ने 16 जातिको पहिरन, बाजागाजा, जातीय हतियार लगायतका वस्तु सङ्ग्रहित छन्। यहाँ हामी पुराना आकर्षक घर, विभिन्न देवदेवताका पुराना मूर्ति, तोङमा खाने भाँडो, सनाई, नौमते बाजा देख्न सक्छौँ। त्यस्तै विभिन्न जातजातिसँग सम्बन्धित पुराना तस्बिर समेत हामी यहाँ देख्न सक्छौँ। हामीले यहाँ मेचे जातिले आफ्ना इष्ट देवताको पूजा गरिरहेको दृश्य समेत देख्न सक्छौँ। अब हामी भर्खरै खुल्ला गरिएको दोस्रो ग्यालरीतर्फ प्रवेश गर्दैछौँ। यहाँ हामीले बाँतर, लेप्चा, मेचे, धिमाल, राजवंशी, लिम्बू, थारू, झाँगर, शेर्पा, सतार, आठपहरिया, राई लगायत विभिन्न 16 जातिका गरगहना, पहिरन र उनीहरूको दैनिक जीवनसँग सम्बन्धित विभिन्न वस्तु देख्न सक्छौँ। यो सङ्ग्रहालय साबिकको पूर्वाञ्चल विकास क्षेत्रमा बसोबास गर्ने विभिन्न जातजातिको कला संस्कृति, रहनसहन र दैनिक जीवन बुझ्ने एउटा महत्त्वपूर्ण स्थल हो। त्यसैले धनकुटा आउँदा यो सङ्ग्रहालय एकपटक अवलोकन गर्न अनुरोध गर्दछौँ।